यहाँ के भइरहेछ सर यो?
हजुर, यो चाहिँ हाम्रो यो बहुभाषिक पाठशालाको ठ्याक्क अगाडिको सडक हो।
हजुर
यसको लेभल चाहिँ हाम्रो बहुभाषिक पाठशालाको ग्राउन्डको लेभलभन्दा अलिकति अग्लो छ।
छ
त्यसले गर्दाखेरि यो माथिबाट आएको सबै पानी चाहिँ भित्रको गार्डनहरूमा पनि छिर्ने, कहिलेकाहीँ छिरिरहेको ठुलो भलबाढी आउँदाखेरि र यो चाहिँ यता माथिदेखि पनि सबै आइरहेको हुनाले यो रोड लेभललाई थोरै डाउन गरेर यतापट्टि थोरै कुलो बनाएर अहिले अस्थायी रूपमा चाहिँ पानीलाई डाइभर्ट गर्ने, भित्र हाम्रो संरचना बिगार नगरोस् भन्ने हिसाबले चाहिँ मेयर साहबले त्यसलाई चाहिँ यसरी बनाउन भनेर निर्देशन दिनुभएको हिसाबले चाहिँ त्यसकै लागि थोरै काम भइरहेको छ।
फेरि।
यो हिजोदेखि सुरु भएको थियो। अब त्यो चाहिँ यता चाहिँ कुलो मात्रै हुन्छ, त्यहाँ चाहिँ ठ्याक्क हाम्रो ग्राउन्डको लेभलभन्दा यो रोड लेभल अग्लो भएको हिसाबले चाहिँ अहिले त्यसलाई थोरै होच्याएर सम्याउने काम हुँदैछ।
हजुर हजुर हजुर। भनेपछि अब यतातर्फ ड्रेन बनाउने अरू काम पनि हुन्छ कि के छ सर?
हजुर, यसको प्लानिङ चाहिँ मेयर साहबले श्रम अभियान मार्फतै सुरु गर्ने भनेर चाहिँ एउटा प्लानिङ गरिरहनु भएको छ मेयर साहबले।
हजुर।
तर अस्थायी रूपले चाहिँ अहिले किनभने पानी परेको परै छ, हिजो राति पनि पर्यो, आज राति पनि नपर्ला भन्न सकिँदैन। तत्काललाई चाहिँ एक दुई दिनभित्रै चाहिँ पानी नछिरोस् भनेर चाहिँ यहाँ अस्थायी रूपले चाहिँ कुलो बनाउने काम चाहिँ अहिले
यो हिजोदेखि काम भइरहेछ नि।
हिजोदेखि सुरु भएको, आज करिब करिब सक्ने योजना हो।
हुन्छ सर, हवस्, धन्यवाद। र यसरी यो बहुभाषिक पाठशाला अगाडिपट्टिको काम चाहिँ यसरी भइरहेछ।
बिरुवा रोप्ने काम सक्यो। अब यो रङ रोपनहरू हुँदैछ होइन, बाटोघाटोको कामहरू हुँदैछ।
हजुर
यहाँ माथि एउटा यहाँ गेटको लागि त्यो अब आरसिसी ढलाइ हुँदैछ खेतमा होइन।
हजुर,
अनि भित्र बिजुलीको सरसफाइ कामहरू पनि हुँदैछ, बिजुलीको काम पनि सक्यो तपाईँको।
सक्यो।
अब फेरि हामी एसी थप्दैछौँ चारवटा ठुलो खालको। अनि त्यो एसीलाई अलिक नथाम्ने भयो, माथि थप्ने कुरा भयो।
ए माथि थप्ने भयो। अनि अरू यो तपाईँहरूको काम लगभग अब कति पर्सेन्ट
लगभग हाम्रो सकिनै सक्यो भन्दा पनि अब मेन्टेनेन्स कामहरू मात्रै छ। अब यसमा हामी रङ रोपन लगाउँछौँ।
त्यसमा अब कस्तो रङ लाग्छ दाजु?
यो चाहिँ मेयर साहबले अब हामी मेयर साहबले भन्नुभएको थियो, हिजो आउनुभएको थियो नि त, म अर्डर दिन्छु अनि त्यो अनुसारले लगाइदिनु भनेर।
ए हिजो आउनुभएको। ए यहाँ कलर लाउने सबैतिर।
हजुर, कलर लगाउने त्यही कलर लगाउने। अब हामीले यो बिरुवाहरू अब यिनीहरूलाई चाहिँ अब एकपल्ट गोडमेल गरिन्छ सट्टै, अनि अब मजाले पानी सानी लाउँछ बेलुका। गोडमेल गरेपछि अनि बाटोघाटो हुनेछ।
यो बाटोघाटो चाहिँ अलिकति अब यता पानी पसेछ र होइन?
पानी यता नपसोस् भनेर चाहिँ अब मिलाउनु आँटेको।
अरूतिरको काम लगभग अब सकिएको भन्नुभयो।
लगभग सकिसक्यो। अब
जस्तो यो पर गेट भत्किएको छ नि, त्यो चाहिँ कसले तपाईँहरूले बनाउने कि अरू?
परेको यो हामी नै बनाउँदैछौँ त।
यो परको यो गेट भयो।
अब परेको अब माथि हिजो ढलाइ थियो हल्का होइन, त्यो हिजो ढलाइ सक्यौँ। अब यो अब आएर उनीहरू आएर बनाइदिन्छ। अनि हामी यो वाल त यो कम्पाउन्ड वाल त हामी लाउँछौँ अलिक वरबाट, उतापट्टि नगरपालिकाले जाली हालिदिन्छ, हामी अलिक वरबाट बनाउँछौँ।
यो तपाईँहरूले लगाइदिनु। ए त्यसपछि तपाईँहरूको काम लगभग सकियो।
अब यहाँ थ्री फेजको लाइन पनि मेयर साहबले हिजो भन्नुभयो होइन, हामी त्यसको उपलब्ध गराइदिन्छौँ, तपाईँहरूले गर्ने काम गर्नुहोस् भनेको।
हो। अब तपाईँहरूकै कम्पनीले माथि त्यो पानी पनि जुन पानी ट्याङ्की छ नि, रिजर्भ ट्याङ्की, त्यो पनि बनाउनु भएको रहेछ।
हजुर,
के छ त्यो? त्यसको पनि सकिन्छ त टाइममै?
त्यो त्यसको पनि अब के अब त्यो पनि 75% काम सकिएको। अब तपाईँको एक स्टेप दुई स्टेप उठेपछि माथि ढलाइ आरसिसी ढलाइ सकियो त्यो पनि।
त्यहाँदेखि सकियो।
अब शुक्रबार छ ढलाइ त्यहाँनिर, यो शुक्रबार एक स्टेप ढलाइ अनि अर्को स्टेप अनि त्यहाँदेखि माथि
ए यो शुक्रबार। भनेपछि त असारै लाग्ने रहेछ त्यहाँ माथि पनि होइन?
लाग्छ। अब त्यो तपाईँको अब ढलाइ हुने बित्तिकै अर्को ढलाइ गर्न मिल्दैन, टाइम लागिहाल्छ।
हो।
त्यही भएर चाहिँ
अनि यहाँ बिचमा चाहिँ के रोप्ने दाजु?
बिचमा हामीले यहाँनिर हिजो सल्लाह गऱ्यौँ, मेयर साहबले पनि भन्नुभयो होइन, यहाँनिर एउटा ठिक्कको ठिक्कको मजाको एउटा बिरुवा रोपिदिनुहोस् भन्नुभयो।
बिरुवा यहाँ बिचमा चाहिँ।
बिचमा बिरुवा नै रोपिदिनु, पछि हामी त्यसमा अब के गर्नुपर्ने हामी गर्छौँ, अहिले चाहिँ बिरुवा रोपिदिनु भयो।
हो हो हो। जस्तो
मजाको एउटा जम्मा बन्ने बिरुवा हो त्यो रोपिदिनु भन्यो।
यहाँनिर चाहिँ ठ्याक्क। अनि यहाँ बस्ने ओर्ने व्यवस्था चाहिँ?
बस्ने यहाँ बस्ने त्यही त बस्ने अहिले चाहिँ अब तपाईँ यति नै होस् होइन।
यहाँ। हो
अब यहाँ बस्ने सस्ने बनाउने योजना चाहिँ हो।
हो।
अब यो चाहिँ पछि चाहिँ नगरपालिकाले नै गर्छ।
ए यहाँ बस्ने ओर्ने ठ्याक्क होइन?
यस्तो यहाँनिर बस्ने नै बनाउने भन्ने योजना चाहिँ हो।
हो
तपाईँको अब यहाँ हामी बिरुवा रोप्दैपछि यहाँ बस्ने ठाउँ त भइहाल्छ। अब स्वामीको रुखहरू झम्मा परेको रुखहरूमा त मुनि फेदमा बस्ने त आनन्द हुन्छ नि त, शीतल है।
हो हो
मेयर साहबले भनेपछि यहाँ बिरुवा रोपिदिनु ठिक्कको मजाको झ्याम्मा हुने, अनि हामी पछि गर्छौँ भन्ने भयो।
हो।
ठिकै छ, अरू सबै अब यस्तै हो, पुरानै हो, भइसकेको छ भनौँ न।
यस यो पनि एउटा हेर्न लायकै भयो होइन दाजु?
अब झारहरू बिस्तारै बिस्तारै हरियो, यो सुकेको झारहरू कस्तो सुकिरहेको थियो होइन, अहिले हरियो हरियो हुँदैछ क्या।
त्यो सुकेको पनि आउँछ पछि जाग्छ है।
आउँछ, आउँदैछ। उतातिर कस्तो सुकेको थियो आउँदैछ।
हो
छेउछेउमा बिरुवाहरू लगाइदिएको छौँ हामीले, फुलको बिरुवाहरू।
हो
अब एकपल्ट हामी यो बिरुवाहरू फुलहरू चाहिँ सबै अब गोडमेल गरेर जगाएर मात्रै दिनुपर्छ नि त, त्यतिकै डाइरेक्ट दिनु मिल्दैन नि त।
ए त्यो खालको तयारी हो त्यो पहिलेदेखि नै।
त्यो खालको तयारी पहिलेदेखिकै।
हो
एकपल्ट त सबै कम्प्लिट गरेर सब मरेको हुनु हुँदैन नि त, सबै जिउँदो हुनु पऱ्यो नि त। त्यो भएर चाहिँ हामी त्यसको लागि पनि वेट गरिरहेको छौँ।
हो ए
काम बिस्तारै हुँदै गर्छ। अनि हाम्रो यही वेटिङ हो क्या। अब यसलाई त यो मरेको त दिनु मिलेन, हरियो नै बनाएर दिनु पऱ्यो।
पर पछि बियो सरेन भने पनि अर्को लाएर भए पनि होइन।
अनि यो अब सरेन भने अर्को लाएर भने सारेर दिनुपर्छ। अब हामीले पनि वेट गर्छ, तर सर्नु चाहिँ सर्छ तपाईँको हेर्नु नि। अब यो आएपछि बिस्तारै बिस्तारै यता पनि आउँछ क्या, हो क्या।
ए अँ
अस्ति कस्तो मरिसकेको थियो, अहिले आउँदैछ, बिस्तारै आउँछ।
अँ
त्यही भएर वेट गर्नुपर्ने रहेछ क्या यो चाहिँ।
अँ
त्यही भएर हामी वेटिङमा छ। हाम्रो त यो काम त अब सकिसकेको भन्दा पनि यसकै वेटिङमा छौँ हामी।
अँ
त्यही भएर बिस्तारै बिस्तारै काम पनि गर्दैछ।
यो मल पनि लाउनु पर्दो रहेछ यसलाई होइन?
मल पनि लाउनुपर्छ त। अब यो बाटो साटो सर्ट अब रोड भएपछि त झन् दामी हुन्छ नि त, हो क्या भन्नुहोस् त।
हो हो
उतातिर झार आउँदैछ, मरेको झारहरू हेर्नु न, आउँदैछ नि त होइन, आउँछ।
ल आउँदैछ।
अब यतातिर यो प्लान्टहरू, यो फुल्ने प्लान्टहरू पनि त्यसमा मजाको आउँछ। अब यो टाइम टाइममा पानी हालिरहेको छु।
ए यो चाहिँ फुल्ने।
हजुर, यो फुल्नेहरू यो हरियो हरियो हुने।
अनि यो गमला भन्नुभएको थियो नि दाजु, गमला
अरू गमला राखिसकेको त
यही हो गमला चाहिँ।
माटोको छ, यो प्लास्टिकको 50वटा छ, यो 10वटा छ यत्रो खालको। अनि यो माटोको 10-12वटा छ। अनि सानो सानो यो फुल्ने फुलहरू।
अँ
ड्रेन पनि हालिहाल्ने अरे, त्यहाँ ड्रेन पनि लगाइहाल्छ अरे क्या।
कहिले
के चाहिँ अरे दाजु?
यहाँ ट्रेन सेन्ट पनि हालिहाल्ने अरे क्या।
ए यो श्रमदान मार्फत भन्ने कुरा होइन?
सबै समाधानमा।
श्रमदान मार्फत होइन, ट्याक्क यहाँ काम पो हुने रहेछ त। यो शनिबार होला।
यो शनिबार हो। अरू सब ठिकै छ, ठिकै छ।
ठिकै छ। अनि के छ, श्रमदान मार्फत त दह्रो काम हुँदो रहेछ नि, अस्ति देख्नुभयो नि।
म 3 दिनमा अनि त्यत्रो काम भयो त अनि हो किन भन्नुहोस् त।
अब यहाँ पनि यो बाटो पनि होइन।
अब यो श्रमदान भएर एकैछिनमा हुन्छ त। श्रमदान मान्छे धेरै भएपछि काम त त्यतिकै नै भइ नै हाल्छ नि, हो किन भन्नु त।
भइहाल्छ। हो तपाईँले पनि सघाउनु भयो त्यहाँ त होइन?
बस अब सघाइन्छ। सघायो, ढुङ्गासँग हाल्नु सघाइयो, यताउति गर्ने टटपट, यतातिर खानासाना बनाइदिने यताउति होइन।
हो
अब सघाउनु पऱ्यो नि त, आफूले पनि समाधान गरे जस्तो पनि भयो होइन, आफूले सहयोग गरे जस्तो पनि भयो।
ल हो
अरू सब ठिकठाक छ। अब हामी अब कहिले हुन्छ, अब अझै हामीलाई एक हप्ता 2 हप्ता लाग्छ, किन यो हाम्रो झार यो फुलहरू चाहिँ राम्रो हुनु पऱ्यो क्या, फुल्नु पऱ्यो क्या फुलहरू।
हो
तर यो सबै हुँदैछ।
सरसफाइ हुँदै रहेछ यहाँ चाहिँ होइन?
अब तपाईँको यो बिजुलीको ट्रान्सफर्मर हो होइन,
ए यहाँ ट्रान्सफर्मर
ट्रान्सफर्मर
डेन्जर पो रहेछ त।
लाइन गएको छ अहिले, नभए यो सबै अब झलल बोल्थ्यो होइन, एसीको पाइपहरू सबै भइरहेको छ, अब यता भइरहेको छ।
ए
अझै हाम्रो अब ठुलो एसी आउँदैछ क्या। अब यसको लागि चाहिँ हामीले फुटाउनै पर्ने हुन्छ साइडबाट। अनि अर्को ठुलो खालको पाइप बस्छ, त्यसले चाहिँ हर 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 जान्छ नि त। माथि अब त्यस्तै छ, माथिबाट माथि नै राख्ने तल भन्ने छ, माथिको पनि तल आइहाल्छ, माथि पनि सरसफाइ हुँदैछ। त्यस्तै छ काम। अब करिब करिब हाम्रो अब सकिन आँटेको छ।
सकिन आँटेको देखियो।
अब यसमा अब यो यसमा कलर लाग्छ,
यसमा अझै लाग्छ कलर।
कलर लाग्छ, यता रेड आउँछ, लाइन लाग्छ नि।
जस यो बहुभाषिक पाठशालाको काम अन्तिम चरणमा आएको उहाँले जानकारी दिनुभयो र यहाँ सरसफाइ पनि हुँदै रहेछ। ल यहाँ बिजुली ठर्र वरिपरि, यहाँ पङ्खा एसी चाहिँ यसरी जडान भएको छ। यतातर्फ यतातर्फ धरान उपमहानगरपालिकाको डोजर आएर श्रमदान मार्फत यसरी विभिन्न कामहरू भइरहेको छ।
यतापट्टि बचाउन रहेछ नि।
हजुर सर, यो अब यहाँदेखि चाहिँ पोहोरको जस्तै अब ठुलो भनौँ न विनाशकारी बाढी आयो भने चाहिँ तपाईँ चाहिँ यता आउँदा चाहिँ फेरि यो पारीकोलाई चाहिँ असर नहोस् भनेर नि हजुर। यो पारी एकदमै तपाईँ चाहिँ डेलिकेट जस्तो देखिन्छ, तर छैन त्यति। यहाँसम्म तपाईँ जाने एकदमै दह्रो बनाइहालेको छ तल बेस। अस्ति नै तपाईँ जाने क्रम कन्ट्री ढलान गरिहाल्छ, त्यसले पनि थामि नै हाल्छ र यसले चाहिँ तपाईँ जाने पानी उता जानु दिँदैन। जस एकदमै मजबुत पनि, दह्रो पनि एकदमै दह्रो। श्रमदानबाट तपाईँ जाने काम राम्रै भएको छ।
यो अस्तिकै बजेट हो कि फेरि थप भयो सर?
त्यही हो, त्यो अरू त्यो त्यसमा होइन, त्यो अलिकति अब पुगेन भने आखिरी हामीले तपाईँ जाने कुनै ठेका अब तपाईँ जाने कुनै टेन्डर पारे होइन, पुगेन भनेदेखि अब तपाईँ जाने हामी श्रमबाट यति दुःख गरिरहेको छौँ भनेदेखि हाम्रो नगर पिता श्रम महागुरुले अब कता कताबाट मिलाउनुहुन्छ उहाँले हजुर।
अस्ति अब
सायद पुग्नु त कहाँ पुग्छ र तपाईँको यो तलको पनि यो तलकोमा हान्नुपर्ने छ त्यो तल हजुर, त्यो खायो त्यसलाई पनि त्यो तपाईँ जाने तल फाउन्डेसन खनेर फ्रम कङ्क्रिट वाल नै लाउनुपर्छ त्यहाँ पनि।
त्यो यो तल यो कोट्याउन थालेको।
अनि त्यो भएकोले गर्दाखेरि तपाईँ जाने अब त्यतिले त यत्रो 7वटा प्रोजेक्टले कहाँ पुग्छ र होइन। र पनि अब तपाईँ जाने 10 लाखको तपाईँको अहिले नै
अस्ति 10 लाख थियो, अब त्यसमा 10 लाखले नि निकै काम भयो
तपाईँको ट्र्याक्टरकै 1.5-2 लाख पुगिरहेछ।
ट्र्याक्टरको।
उता तपाईँ जाने त्यो के अरे यो मिसगिटी नै तपाईँ जाने यहाँ तपाईँको 14, 15, 16, 17 के ट्र्याक्टर आयो होइन। अनि एक ट्र्याक्टर यहाँ नभएर दुई ट्र्याक्टर फेरि पारी तपाईँ जाने त्यो घरमा कस्नलाई 17-18 ट्र्याक्टर के अरे भयो होइन। ढुङ्गा त कति हो कति हो तपाईँको।
भनेपछि यो आज सकिन्छ होइन?
आज सकिन्छ, यो सक्नलाई नै कोसिस गर्दैछौँ।
हो
लगभग लगभग अब सक्ने तर्खरमै छौँ हामीहरू।
हो। दोस्रै फुस्रै त तपाईँ धेरै दिन पो भइसक्यो त,
हजुर यो त तपाईँको यो अब भनौँ न यो धुस्रे फुस्रे डरले होइन हजुर एक महिनै हुन लागिसक्यो।
एक महिनै पो हुन लाग्यो त होइन?
तर मैले 2 हप्ता जस्तो चाहिँ मैले धोएँ। अनि त्यहाँदेखि चाहिँ तपाईँको अब धोयो बिहानै तपाईँ जाने अब यता आउने बेलामा सुकेको हुँदैन कहिले है, गएर थाकेको पनि भइन्छ। अनि गएर आफू फ्रेस चाहिँ हुने, यो चाहिँ सर्लक्क टकटकाएर राख्ने। अनि तपाईँको जहिले यो काम समापन हुन्छ त्यतिखेर मात्रै धुनु पऱ्यो भन्दैछु क्या। यो अब पहिला दिल्ली नेमाङ पछाउनु त्यही गरेको थिएँ, अब यहाँ पनि त्यही गर्नु पऱ्यो। यो तपाईँको श्रमदान मध्येको तपाईँ चाहिँ एकदमै हार्ड श्रमदान चाहिँ अरूले कसरी बुझ्नु भएको छ, यो चाहिँ तपाईँको एकदम हार्ड काम हो। मैले तपाईँ चाहिँ धेरै ठाउँ नै काम चाहिँ गरेँ है, श्रमदान 3 साल भयो। तर यो चाहिँ तपाईँ चाहिँ अब जसरी भए पनि यसलाई कम्प्लिट गरेरै छाड्नु पऱ्यो। यो माल बनाएको छ त्यसलाई सक्नै पऱ्यो होइन। त्यो अब ग्याबिङ जाली जस्ता भोलि गरौँ है भने जस्तो हुँदैन। अनि तपाईँ चाहिँ अब पाइप जस्ता अब भोलि गरौँ, अब भोलि तान्दा पनि हुन्छ भन्दा पाइप जस्तो तस्तै रहन्छ त, यो त रहँदैन नि त। त्यो भएर तपाईँ जाने एकदम मुस्किल। त्यही माथि तपाईँ जाने अब नेतृत्व गरेर भनौँ न अब मेरो उमा भनौँ न एउटा अध्यक्षतामा काम गर्नु चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ, किनभने श्रमदान हो। मैले अब ए तिमी जाऊ त त्यो के अरे सिमेन्ट ल्याऊ भन्नु मिल्दैन होइन, गिटी ल्याऊ भन्नु मिल्दैन, ढुङ्गा ल्याऊ भन्नु मिल्दैन। पहिला आफू गयो अनि आफूले लो चाहियो है भनेर ल्याएर तपाईँ जाने ल्याएपछि त्यहाँदेखि अरू आउनुहुन्छ होइन। त्यही हो कि श्रमदान भनेको त्यस्तै हो नि त। अब तपाईँ बेलुका सेलेरी थाप्ने भए पो लु भाइ भोलि सिमेन्ट अलिक पुग्दैन नआइजा भन्नु होइन, मिल्दैन त्यस्तो। अब तपाईँ जाने भोलि अलिक के अरे गिटी अलिक नपुग्ने भयो, अलिक ज्यादा हुन्छ होला मान्छे त नआइजा भन्नु होइन, अलिक काम नगर्नु त्यो मिल्दैन होइन। त्यो भएकोले श्रमदानबाट तपाईँ चाहिँ एउटा लिडरसिप गरेर काम गर्नुको लागि धेरै गाह्रो छ।
अब यसको उचाइ चाहिँ लगभग यति नै हो सर, यता उँभो पनि यति नै।
यति नै हजुर, यति नै हजुर। यसको जान्छ सर, यसको फेरि त्यो भत्किएकोदेखि ठ्याक्कै तपाईँ जाने 5 फिट तल स्याट्टै जान्छ, 5 फिट जान्छ।
यसको चाहिँ यहाँबाट उँभो जान्छ होइन सर?
अब ऊ जुन त्यो प्रवेश त बनाइसकेको छौँ नि त हामीले, पुरानो र नयाँ तपाईँ जाने ठुलो बेस बनाइसक्यो नि, त्यो पुरानो र नयाँमै तपाईँ जाने माथि थपेर जाने हो।
हो हो हो।
नभए त यहाँ पानी उछिटिएर होइन
हजुर त्यो अब ठुलो पानी आउँदाखेरि उता उतितिर जान्छ भनेर तपाईँको अब केही त्यो बेस त्यो अब हुनै लागेको।
उछिट्यो। हो, आज चाहिँ कतिजना उपस्थित हुनुहुँदो रहेछ सर?
आज लगभग तपाईँ जाने 30-40जना त भएको थियो। यहाँ तपाईँ जाने ठाँटी चौताराहरूको यसो त्यतातिर आफ्नो भनौँ न पितृहरूको लागि जो जसले ठाँटी चौताराहरू राख्नुभएको छ उहाँहरूले त्यो ठाँटी चौतारा हेर्नु आउनेहरूले पनि एकछिन सघाउनुहुन्छ होइन। अनि एक दुईजनाहरू अरू अरू पनि आउनुभएको थियो, अरू दिदीबहिनीहरू पनि आउनुभएको थियो। हजुर झन्डै 30-40जना जस्तो भएको थियो सर। डेली नै हो 30-40जना त तपाईँ जाने लगभग लगभग कन्टिन्यू चाहिँ तपाईँ जाने एउटै फेस चाहिँ 6-7जना मात्रै थियौँ, 4-5जना होइन। तर लगभग लगभग एक दिन दुई दिन सरासर 3 दिन 4 दिन अनि एक दिन दुई दिन बिराएर आउनु हुने त थुप्रै हुनुहुन्छ, थुप्रै मनका धनीहरू। त्यस्तै त हो तपाईँ जाने सधैँ अब तपाईँ जाने श्रममा आएर मात्रै तपाईँ जाने घरको व्यवस्थापन अथवा आफूले पनि त केही गर्नु पऱ्यो नि त होइन। त्यो भएर घरको आफ्नो भनौँ न चाँजो बाँझोहरू मिलाएर आउनुहुनेहरू थुप्रै नै हुन्छौँ। र पनि यो चाहिँ तपाईँ चाहिँ एकदमै फेरि पनि म भन्न चाहन्छु हार्ड काम हो क्या यो। अब यो ढलान हेर्नु त यो 25 फुट पनि थियो यो माथिसम्म ठ्याक्कै आउँदाखेरि अब योसँग त 30 फुट नै अल्गो भयो यो ठ्याक्कै 30 फुट तपाईँ जाने त्यतिसम्म तपाईँ जाने श्रमदानबाट तपाईँ जाने गाडी तलको तपाईँ जाने पुरा पुरेर त्यहाँदेखि यो 5 फिट छ यो चौडाइ तपाईँ जाने प्लम कङ्क्रिट वाल। अब यो हाइट 5 फिट छ होइन, 5 फिटभन्दा अझै अल्गो होला यो। यो ढुङ्गासँग मिलेको थियो, यो यति दह्रो भएको छ है तपाईँ जाने मनन काम गर्दै गयो काम गर्दै गयो है, जति काम तपाईँ जाने पक्का हुँदै जान्छ है, जति कामको फिनिसिङ आउँदै जान्छ त्यति मजा आउँदै आउँछ क्या मान्छेलाई क्या। अब तपाईँ जाने एक त हामीले देशको लागि गरेको, हामीलाई त तपाईँ जाने देशले बोलाएर चाहिँ तपाईँ जाने हामीलाई बिहानै देशले तपाईँ जाने लो उठ श्रमदाता हो के अरे विकास अब गर्ने दिनहरू जो नेतृत्वकर्ता हुनुहुन्थ्यो उहाँको साथमा एउटा निर्धक्क भएर श्रमदान गर्नुपर्ने श्रमदाता हो। अब 2 वर्ष छ भनेर चाहिँ भन्छ क्या हामीलाई। अब 2 वर्षपछि अब तपाईँ जाने उहाँको अब नगरमै छ कि छैन कि होइन, कसैलाई त थाहा छैन, बा केन्द्रतिर जानुहुन्छ होइन, बा परदेशतिर जानुहुन्छ, बा नगरमा नै रहनुहुन्छ होइन, त्यो त थाहा छैन। तर एक्चुअलमा फिक्स चाहिँ तपाईँ जाने अब 2 साल चाहिँ तपाईँ जाने हामीलाई देशले के भन्छ भनेदेखि तिमीहरूको नेतृत्वकर्ता श्रममा गुरुले तिमीहरूलाई जुन मार्गदर्शन देखाएको छ, देशले बोलाएको छ, लो श्रमदाता हो आऊ भनेर भन्छ क्या बिहानै।
मागो
अनि त्यहाँदेखि टक्क उठ्यो, तयारी भयो होइन। अनि त्यहाँदेखि सर र यहाँ आउँदाखेरि पनि तपाईँ शान्त वातावरण, युरिङ सिरिङ गऱ्यो है। अब तपाईँको चाहिँ यो काम सकेपछि फेरि तपाईँको एक हप्ता चाहिँ मान्छेहरूलाई फेरि बोरिङ हुन्छ, बिहानै उठ्ने बित्तिकै कता जाउँ कता जाउँ होइन। अब तपाईँ चाहिँ यत्रो क्राउडमा तपाईँ जाने सबैसँग तपाईँ चाहिँ मिलेर काम गर्नुको मजा होइन। अब तपाईँ चाहिँ यो कसले गर्दाखेरि त भन्दाखेरि तपाईँ चाहिँ यो एउटा मैले भने नि त हर्कवाद भनेकै तपाईँ जाने देशको विकासको क्रान्तिको के अरे क्रान्ति ल्याउने नि हर्कवाद होइन। तर हर्कवादले चाहिँ के सिकाउँछ भन्दाखेरि यो ढुङ्गा अहिले देख्नु भएको छ नि, यो ढुङ्गा हातेमालो गरेर तपाईँ चाहिँ बोक्नु सिकाउनु भएको उहाँले। तर तपाईँ चाहिँ हिजोको दिनमा तपाईँ चाहिँ ढुङ्गा हान्नु पनि कसैले सिकाएको थियो होइन? सिकाएको छ नि त ढुङ्गा हान्नु, बाध्यता बनाएर ढुङ्गा त यही हातले पनि मैले हानेको छु नि त, तर त्यो बाध्यता हो क्या त्यो चाहिँ। तपाईँ चाहिँ हामीलाई चाहिँ तपाईँ चाहिँ भनेको एउटा दिँदाखेरि वास्तविकता कुरोलाई नदिँदाखेरि चाहिँ तपाईँ चाहिँ हामीले पनि यो हात ढुङ्गा हान्ने बाध्य बनाएका छन् त्यही व्यक्तिहरूले। तर तपाईँ चाहिँ यहाँ चाहिँ तपाईँ चाहिँ हर्कवादले चाहिँ के सिकाएको छ भन्दाखेरि कोहीसँग तपाईँ चाहिँ ततमम हुँदैन। मान्छेको जिन्दगी एक बारको जिन्दगी हो, एक बारको जिन्दगी चाहिँ हाँसेरै बिताउनुपर्छ होइन, र सबैसँग मिलेर मिलमिलाप गरेर चाहिँ तपाईँ चाहिँ बिताउनुपर्छ भन्ने खालको एउटा ठुलो फराकिलो सोच एउटा सोच्ने मतलब सबैलाई बनाइदिनु भयो क्या उहाँले कि। नत्र भने तपाईँ चाहिँ यति क्राउड हुँदैखेरि नै तर ममा तपाईँ चाहिँ ठासठुस भएर काम हुँदैन त सर, भन्नु त हुन्छ नि त्यसो गरेर। तर तपाईँ चाहिँ हर्कबादमा तपाईँ चाहिँ 2500 के अरे 4000 5000 मान्छे हुँदा पनि तपाईँ चाहिँ कहिले पनि तपाईँ चाहिँ त्यहाँ मान्छे रिसाएको ततमम भएको देखेन कि।
ठ्याक ठ्याक सुटुक भएन।
1.5 लाख मान्छे तपाईँ चाहिँ यहाँ कन्सर्टमा भयो, कोका खानेपानी कन्सर्टमा होइन, ए सरी सुम्निया पारुहाङको कन्सर्टमा होइन, तर तपाईँ चाहिँ त्यहाँ कोही तपाईँको ततमम भएको देखेन। त्यो के छ त भन्दाखेरि लिडरसिपको एउटा तपाईँ चाहिँ खुबिया हो। अनि तपाईँ चाहिँ हर्कवादले कहिले पनि तपाईँ चाहिँ झगडा गर्नु र तपाईँ चाहिँ कोहीसँग नराम्रो गर्नु सिकाउँदैन कि। एउटा राम्रो मतलब बाटो, राम्रो बाटो मात्रै सिकाउँछ। त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ जसले तपाईँ चाहिँ हर्कवाद बुझ्नु भएको छैन त्यसरी बुझ्नु होला। र हर्कवाद चाहिँ तपाईँ चाहिँ आफ्नो अभियन्तालाई मात्रै, आफ्नो स्वतन्त्र नागरिकलाई त मात्रै, अथवा आफ्नो तपाईँको चाहिँ समर्थकलाई मात्रै, जसले तपाईँको चाहिँ प्यारिटी पहिला दिँदैन, जसले तपाईँ चाहिँ आफ्नै त्यो लाई तपाईँ जागिर तपाईँ चाहिँ होइन ठेका दिँदैन, त्यो चाहिँ हर्कवाद हो कि जसले बुझ्नु भएको छैन। तर जसले तपाईँ चाहिँ आफ्नै कार्यकर्तालाई, आफ्नै तपाईँ चाहिँ समर्थकलाई मात्रै तपाईँ चाहिँ साथ दिएको हुन्छ नि, त्यो चाहिँ हो कि हिजोको तपाईँ चाहिँ के के वादहरू चाहिँ। त्यो भएकोले गर्दाखेरि हर्कवाद भनेको एकदम पोजिटिभ थिङ, तपाईँको सङ्लो मन भएको, फराकिलो सोच भएको हर्कवादलाई चाहिँ त्यसरी मैले चाहिँ विश्लेषण गरेँ होइन। कसलाई के लाग्छ कस्तो लाग्छ त्यो चाहिँ हजुरको अब युट्युब मार्फत हेरेर नै अब अलिकति अब त्यसलाई चाहिँ विश्लेषण हजुरले पनि गरिदिनु होला। राम्रो भए राम्रै भनिदिनु होला, नराम्रो भए यसमा त्रुटि भएको छ यसलाई यस्तो गर्दा हुन्छ भन्नु होला। हामी एकदम भनेको मान्ने मान्छे हो होइन, किनभने यो देशको लागि तपाईँ चाहिँ जसले भनेको पनि मान्नुपर्छ। त्यही भएर म यो श्रमशक्ति पात तटबन्धन तथा पुल संरक्षणको अध्यक्ष म 1 नम्बरमा, तर 19 नम्बर र 1 नम्बरको सम्मान हो। हामी काम गर्नु हो होइन, कामको लागि तपाईँ चाहिँ एकदम हामी सम्मान। त्यो भएकोले गर्दा हामी सबै समान हो। हजुरहरूको पनि तपाईँ चाहिँ सुझाव सल्लाहहरू चाहिँ श्रमदान गर्नुको लागि तपाईँहरूले दिनुहुन्छ भनेदेखि के गर्दा राम्रो हुन्छ त्यो हामी गर्छौँ। हस्, धन्यवाद।
हवस्, हुन्छ।
होइन, मैले यो।
जानु।